Door has opening size 900 by 2000 भनेको 900 बाई 2000 साइजको यहाँनिर ओपनिङ छ। मैले ओपनिङलाई क्रस गर्छु। ओपनिङ छ भने at a distance of 300 mm from one of the intersecting wall भनेको यो वालबाट 300 mm, 300 mm छ यो हैन। त्यसै टोटल यसको लेन्थ चाहिँ कति भनेको छ, 4 meter center to center spacing भनेर भनेको छ यसले। यो भनेको चाहिँ हाम्रो 4 मिटर छ। यसमा रुफ लोडिङ दिएको छ। त्यसपछि तपाईँहरूले यसलाई अलिकति सेक्सनमा एलिभेसनमा हेर्नुहुन्छ भने तपाईँहरूसँग यस्तो वाल छ भने दुईवटा फ्लोर लेभल छ होइन। यसमा रुफमा लोडिङ 20 किलो न्युटन पर मिटर यसरी दिएको छ, यो 4 मिटर छ भने त्यसरी फ्लोरमा 15 किलो न्युटन पर मिटर दिएको छ। ओके, म्युट कसको म्युट छैन जस्तो छ, म्युट गर्नु होला, डिस्टर्ब हुन्छ फेरि तपाईँहरूलाई। अब यसलाई गर्नु ट्राई गर्नुहोस् त, स्टार्ट गर्नुहोस् त, कसरी गर्नुहुन्छ। एरिया चाहिँ एभरेज लिनुपर्छ है, जहाँनिर ओपनिङ छ त्यो ठाउँको एरिया चाहिँ एभरेज लिनु होला, सक्नुहुन्छ। अब तपाईँहरूलाई क्वेसनमा के दिएको छ भने क्वेसनमा हेर्नुहुन्छ भने 2 स्टोरी बिल्डिङ होइन, 2 स्टोरी बिल्डिङ दिएको छ अनि स्टोरी हाइट चाहिँ 3 मिटर दिएको छ अनि wall is stiffen by 100।
sir, Sir, एकैचोटि क्वेसन देखाइदिनु न सर।
हजुर हजुर, हेर्नुहोस् त, सक्नु भएको थिएन अहिलेसम्म, मैले यही क्वेसन राखिदिएको थिएँ।
भयो सर।
ओके,
सर एकछिन सर, भएको छैन सर, एकछिन।
योभन्दा अगाडिसम्म हामीले सोलिड वालमा डिजाइन गरिरहेको थियौँ भने अब ओपनिङ हुँदा कसरी डिजाइन गर्ने भनेर ओपनको लागि मात्रै हामीले स्पेसल डिजाइन गर्न खोज्दैछौँ यसमा चाहिँ। ओके, भयो होला होइन। ल, यसमा तपाईँहरूले एक नम्बरमा के काम गर्नु पर्यो, सबैभन्दा पहिलो काम तपाईँहरूको के हुन्छ, अलाउएबल कम्प्रेसिभ स्ट्रेस होइन, पर्मिसिबल अथवा कम्प्रेसिभ स्ट्रेस फाइन्ड गर्नुहोस् तपाईँहरूले। यसमा भनेको एफ अलाउएबल भनेको कति हुन्छ, एफ अलाउएबल भनेको एफबी केएस केए केपी होइन। त्यसपछि स्टेप वानमा तपाईँहरूले के गर्नुहुन्छ, बेसिक कम्प्रेसिभ स्ट्रेस निकाल्नुहुन्छ। स्ट्रेस भनेको यहाँबाट एफबी निकाल्न सक्नुहुन्छ। एफबी भनेको टेबलबाट हेर्नुभयो भने टेबलबाट तपाईँहरूले त्यो अस्तिको जस्तो एम 10 मेगा पास्कल र M1 ग्रेडको कङ्क्रिटको लागि छ भने एफबी भनेको 0.96 न्युटन पर एमएम स्क्वायर आउँछ। यो टेबल चाहिँ अहिले मैले देखाइनँ होइन। एउटा यो आउने रहेछ, मैले सेम पहिलेकै जस्तो भ्यालु एजुम गरिरहेको छु। यसमा भनेको 10 मेगा पास्कल ब्रिकको स्ट्रेन्थ र मोटा टाइप M1 select गर्दाखेरि 0.96 newton per mm square from table 8। अब त्यसपछि सेकेन्डमा के हुन्छ, तपाईँहरूको काम निकाल्ने केएस निकाल्ने हुन्छ। केएस भनेको stress reduction factor. Stress reduction factor केएसको लागि हामीलाई के चाहिन्छ, सुरुमा स्लेन्डरनेस रेसियो चाहिन्छ। यो भनेको H effective divided by T effective or L effective divided by T effective, whichever is small होइन। अब यति गर्नुभयो भने तपाईँहरूको एच इफेक्टिभ र टी इफेक्टिभ कोडको टेबल नम्बर 11 र फिगर 11 र टेबल 4 होला होइन, टेबल 4 हो कि 5 हो, त्यहाँबाट हामीले निकाल्न सक्छौँ। हामी फिगर 11 मा जाउँ सुरुमा।
सर।
हजुर,
सर, यो टु स्टोरी बिल्डिङ भनेको छ सर, अनि यो हामीले के यो के अरे माथि अप टप स्टोर त्यो टप स्टोरी टप अथवा टप फ्लोरको लागि डिजाइन, टप फ्लोरको वालको लागि डिजाइन गरेको सर। रुफ लोडिङ पनि दिएको
यसमा तपाईँहरूको यो दुईटै स्टोरीमा हो कि एउटा स्टोरीमा वाल ओपनिङ छ भनेर स्पेसिफाइड छैन, त्यो भनेको तपाईँहरूले कस्तो एजुम गर्नु पर्यो भने यसमा अब होइन। यो छ तपाईँहरूको अहिलेलाई यहाँनिर अब तपाईँहरूले एजुम गरेर दुई तलमाथि नै ढोका छ भनेर एजुम गरेर गर्नुभए पनि हुन्छ होइन, यहाँ तलमाथि नै डोर ओपनिङ छ भनेर, अथवा एक ठाउँमा कुनै जुन वाल ओपन डिजाइन गर्दै हुनुहुन्छ त्यो ठाउँमा चाहिँ ओपनिङ राख्नै पऱ्यो तपाईँहरूले। यसमा त अरू केही पनि इम्प्याक्ट आउँदैन होइन। अर्को यो ठाउँको यो वालको सेक्सनलाई लिएर डिजाइन गर्नुहुन्छ भने तपाईँहरूले यो वालको सेक्सनलाई लिएर डिजाइन गर्नुहुन्छ भने अलिकति ओपनिङको लोड मात्रै आउने हो त्यसमा। तर यसको जुन हामीले जुन यसमा चाहिँ तपाईँहरूले माथिपट्टि वालको ओपनिङ छ भन्नुभयो अनि तलपट्टि चाहिँ डिजाइन गर्नुभयो भने टी इफेक्टिभ फरक पर्न आउँछ तपाईँहरूको, यसको वालको थिकनेस फरक पर्न आउँछ। त्यो थिकनेस चाहिँ तपाईँहरूको ओपनिङमा त्यो थिकनेस चाहिँ क्यालकुलेट गरेको छ कि छैन भनेर हामीले चेक गर्ने नै यही हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि यदि वालमा ओपनिङ छ भने इफेक्टिभ थिकनेस चाहिँ तपाईँहरू क्यालकुलेट गर्दाखेरि एभरेज इफेक्टिभ थिकनेस लिने। जस्तो यहाँनिर वाल छ भने मतलब मानौ यो माथिपट्टिको वाल सोलिड छ, तलपट्टिको यहाँनिर डोर ओपनिङ छ भने, यहाँनिर डोर ओपनिङ छ भने यसरी के गर्नु पऱ्यो भने तपाईँहरूले यसको यहाँनिरको एउटा थिकनेस निकाल्न पऱ्यो होइन। यहाँनिरको लागि एउटा एरिया डिभाइडेड बाई लेन्थ गरेर यो इफेक्टिभ थिकनेस निकाल्नुहुन्छ यहाँको लागि, अनि माथिपट्टिको त सोलिड वालको लागि यो सेक्सनको एउटा सेक्सन यो ठाउँमा इफेक्टिभ यसको थिकनेस निकाल्नुहुन्छ, यो वालको थिकनेस कति छ भनेर। एक ठाउँ जहाँनिर ओपनिङ छ त्यो ठाउँमा पनि वालको थिकनेस निकाल्नुहुन्छ, अनि यो दुइटाको एभरेज गरेर त्यो वालको थिकनेस चाहिँ तपाईँहरूले लिनुपर्ने हुन्छ। अब यसमा तपाईँहरूले गर्दाखेरि होइन, अब यो सुरुमा एच इफेक्टिभ र टी इफेक्टिभ तपाईँहरूलाई चाहियो। अब यसमा आरसिसी स्ल्याब दिएको छ, क्वेसनले आरसिसी स्ल्याब भनेको छ भने फिगर 11मा हेर्नुभयो भने तपाईँहरूको कति छ, 0.75 एच छ नि होइन। आरसिसी स्ल्याबको लागि 0.75 एच छ भने चाहिँ तपाईँहरूले 0.75 राखेर गर्नुपर्ने भयो। 0.75 राखेर गर्दाखेरि एच इफेक्टिभ निकाल्न सक्नुहुन्छ होइन। अब यहाँबाट एच इफेक्टिभ कति आउने रहेछ, एच इफेक्टिभ भनेको 0.75 एच आउने रहेछ भनेको 0.75 इन्टु एच भनेको कति दिएको छ, 3 मिटर दिएको होला होइन। 3 मिटर भनेपछि यो कति आउने भयो, 0.75 इन्टु 3 भनेको 2.25, 2250 mm। एच इफेक्टिभ त सजिलै छ होइन, एच इफेक्टिभमा प्रब्लम छैन होला। त्यसपछि इफेक्टिभ लेन्थ निकाल्न सक्नुहुन्छ, एल इफेक्टिभ। त्यही तलको टेबल हेर्नुहोस् त, इफेक्टिभ लेन्थ कति हुन्छ भन्नुहोस् त कसैले, कति हुन्छ होला effective length? Case 1, 2, 3, 4 र 5 मा कुन केसमा पर्छ यो हेर्नुहोस् त। एउटा केस छ where wall is continuous and is supported by cross wall भनेर भनेको छ होइन, यो केस हो कि। अनि पायर बट्रेसको यो केस त सेम नै भइहाल्यो। अनि supported by cross wall of cross wall at one end छ एउटा, अनि अर्को भनेको supported at each end by cross wall होइन, where wall is supported at each end by cross wall भनेर अर्को दिएको छ। अनि यसमा अरू केसेसहरू पनि छ, कुन केसेस चाहिँ एप्लिकेबल होला यसमा? क्वेसन एक्चुअली फेरि हेर्नुहोस् है, design a wall of 2 storey building carrying concrete slab with storey height 3 meter. The wall is stiffened by 110 mm thick intersecting wall at 4 meter center to center spacing होइन। The wall is stiffened by 110 mm thick intersecting wall at 4 meter center to center spacing भने के भयो, कुन चाहिँ केस पर्यो यसमा? कसैले भन्नु भएन,
3 हो सर।
केस 3 मा पर्छ होइन, 1L राख्नु भयो त्यसको लागि
वान इन्डमा त छ, वान इन्ड त होला।
भनेपछि तपाईँहरूको इफेक्टिभ थिकनेस भने कति आयो? तपाईँहरूको यसमा इफेक्टिभ लेन्थ भनेको कति आयो? 1L नै रहेछ नि, भनेको एल मात्रै नै रहेछ। एल भनेको तपाईँहरूको कति दिएको छ, 4 मिटर दिएको छ भने 4000 नै आउने भयो। भनेपछि तपाईँहरूको एच इफेक्टिभ र टी इफेक्टिभमा दुईटामा हेर्नुहुन्छ भने कुन सानो छ? टी इफेक्टिभ सानो छ भनेपछि, ए सरी एच इफेक्टिभ सानो छ भनेपछि तपाईँहरूले एच इफेक्टिभलाई लिएर स्लेन्डरनेस रेसियो निकाल्नुहुन्छ। अब तपाईँहरूलाई च्यालेन्जिङ काम भनेको यो न्युमेरिकलमा टी इफेक्टिभ निकाल्न हो। माइक अन छ जस्तो छ है तपाईँहरूको। टी इफेक्टिभ निकाल्नलाई हो, टी इफेक्टिभ निकाल्नको लागि तपाईँहरूलाई के चाहिन्छ?
ओ दिपेन्द्र कुमार चौधरी, माइक अफ गरौँ न साथी।
अब टी इफेक्टिभ कसरी क्यालकुलेट गर्न सकिन्छ? टी इफेक्टिभ भनेको एभरेज थिकनेस लिनुपर्छ तपाईँहरूले यसमा। यदि कतै तपाईँहरूको डोर विन्डो ओपनिङ्सहरू वालमा दिएको छ भने त्यो बेला तपाईँहरूले के गर्नुहोस् भने एभरेज थिकनेस चाहिँ निकाल्ने ट्राई गर्नु होला। एभरेज थिकनेस कसरी निकाल्न सकिन्छ? यदि वाल भएको ठाउँमा एभरेज थिकनेस निकाल्नु पर्यो, जहाँनिर ओपनिङ छ त्यो ओपनिङ भएको ठाउँमा तपाईँहरूले एभरेज थिकनेस निकाल्न पर्यो भने सपोज मैले यहाँनिर एउटा यस्तो खालको वाल बनाउँछु होइन, ल मान्नुहोस् यो ठाउँमा चाहिँ कतै यसरी ओपनिङ बनाएको छ, यहाँनिर यहाँबाट यसरी ओपनिङ बनाएको छ भने होइन, यतापट्टिबाट यसरी ओपनिङ बनाएको छ भने यसको एभरेज थिकनेस निकाल्ने भनेको तपाईँहरूको के हुन्छ, एउटा यो सेक्सनमा निकाल्नुहोस्। यो सेक्सनमा निकाल्नको लागि चाहिँ तपाईँहरूको के छ, माथिको जति यो ओपनिङको एरिया छ होइन, यसको एरिया छ, जति एरिया छ त्यो एरिया निकाल्नुहोस्, डिभाइडेड बाई वालको थिकनेसले गर्नुहोस्। भनेको एरिया यसको यहाँनिरको एरिया कति हुन्छ, यो माथिको एरिया जति यो लेन्थ छ भने यो लेन्थ छ होइन, यो लेन्थ हुनसक्छ, यो ओपनिङको विड्थ हुनसक्छ भने मैले विड्थ अफ ओपनिङ WO भनेर रिप्रेजेन्ट गरेँ भने यसमा यसको एरिया कति आउने भयो, यो ह्याच्ड एरिया भनेको L minus W naught into T हुन्छ नि होइन। ओपनिङको यो ह्याच्ड एरिया, ओपनिङ भएको ठाउँमा त वालको एरिया यति मात्रै हो नि होइन, जहाँनिर ओपनिङ हुन्छ त्यो ठाउँमा मैले कट गरेँ भनेपछि त्यो बेला कति हुन्छ, L minus W naught into thickness of wall. यसबाट तपाईँहरूको के आयो, एरिया अफ ओपनिङ आयो, ए sorry area of wall at opening भनौँ न होइन, area of wall at opening भनेर मैले यहाँनिर लेख्न सक्छु। अहिले मैले AWO भनेर रिप्रेजेन्ट गरेँ यसलाई, एरिया अफ वाल जहाँनिर ओपनिङ छ त्यसको भनेको L minus W naught into T हुने रहेछ। यो निकाल्न सक्नुहुन्छ कति आयो, एल भनेको कति छ, 4 मिटर छ, 4000 4 माइनस W naught कति दिएको छ तपाईँहरूलाई, डोरको ओपनिङ। अहिले त यहाँ मैले माथिपट्टि उल्टो फिगर बनाइरहेको छ। डोरको ओपनिङ भनेको डोरको हाइट 900 बाई 2000 को दिएको छ नि, भनेको यो 900 विड्थ हो तपाईँहरूको, 2000 2 मिटर चाहिँ हाइट हो, 2000 हाइट हो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, डब्लु not भनेको 0.9 रहेछ इन्टु वालको थिकनेस भनेको कति दिएको छ, वालको थिकनेस तपाईँहरूलाई क्वेसनमा कति दिएको छ, 110 हो होइन। ओके, वालको थिकनेस तपाईँहरूलाई दिएको छ कि छैन क्वेसनमा, हेर्नुहोस् त, कतै दिएको छैन होइन। भनेपछि अहिले मैले 230 mm को वाल एजुम गरिदिन्छु, थिकनेस दिएको छैन भने 230 एजुम गर्छु मैले यो 230, यो 230 हो भने कति आउने भयो, 0.23 आउने भयो। यहाँनिर 0.23 आयो भने 4 माइनस 0.9 भनेको कति भयो, 3.1, 3.1 इन्टु 0.23 गर्दा कति आयो, कति मिटर स्क्वायर आयो यो एरिया। यो एरिया भनेको 0.713, 0.713 मिटर स्क्वायर आयो। अब यो ठाउँमा चाहिँ तपाईँहरूले इफेक्टिभ थिकनेस निकाल्नु भयो भने जुन यसलाई तपाईँहरूले यो थिकनेसले मल्टिप्लाई गरिराख्नु भएको छ होइन, यसमा अहिलेलाई त मैले कसरी निकालेँ, यो वालको थिकनेस भनेको 4000 माइनस 900 इन्टु वालको थिकनेसले मल्टिप्लाई गरेको भने कति भयो, त्यो भनेको L minus W naught into T गरेँ, त्यहाँबाट एउटा एरिया निकालेँ। अब इफेक्टिभ थिकनेस निकाल्नलाई के गर्नु पर्यो तपाईँहरूले, अब यसलाई एलले डिभाइड गर्नुहोस् फेरि, यो इफेक्टिभ थिकनेस एट ओपनिङ भनेर T effective thickness at opening, मैले कमा ओ राखेको भनेको ओपनिङको लागि भयो। त्यो सेक्सनमा तपाईँहरूले इफेक्टिभ थिकनेस निकाल्दै हुनुहुन्छ भने त्यो ठाउँको चाहिँ के गर्नुहोस् भने जति यो एरिया अफ ओपनिङ आएको छ नि होइन, area of wall at opening divided by एलले divide गरिदिनुहोस्, त्यो यो सेक्सनको लागि इफेक्टिभ थिकनेस निकाल्न सकिन्छ हामीले। भनेको एरिया अफ वाल एट ओपनिङ भनेको कति छ, 0.713 डिभाइडेड बाई 4 भने चाहिँ कति आउने भयो, 0.713 डिभाइडेड बाई 4 भनेको 0.178, 0.178 मिटर इफेक्टिभ थिकनेस आयो एउटा होइन। अब अर्को भनेको वालको पुरै थिकनेसलाई नै तपाईँहरूले इफेक्टिभ थिकनेस एजुम गरिदिनुहोस् होइन। भनेपछि अब तपाईँहरूको ओपनिङको केसमा चाहिँ तपाईँहरूको इफेक्टिभ थिकनेस भनेको कति हुने भयो, 0.178 एउटा, 0.178 प्लस अनि फुल विड्थको जुन हाम्रो फुल थिकनेस जति छ त्यसको भनेको 0.23 डिभाइडेड बाई 2। यो एभरेज थिकनेस चाहिँ तपाईँहरूको यदि ओपनिङ भएको केसमा चाहिँ एभरेज थिकनेस यसरी निकाल्नु होला तपाईँहरूले। यो भनेको कति आउने भयो अब यसमा क्यालकुलेट गरेर हेरौँ, 0.178 प्लस 0.23 भनेको यति आयो डिभाइडेड बाई 2, 0.204, 0.204 मिटर भनेको 204 mm भनेको के आयो हाम्रो इफेक्टिभ थिकनेस अफ यो वाल आयो। बुझ्नुहुन्छ यो इफेक्टिभ थिकनेस निकालेको बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन भने फेरि बुझाइदिन्छु यो।
सर, टी इफेक्टिभको ओपनिङको फेरि बुझाइदिनुहोस्।
सर फेरि भन्नु। फेरि सर, फेरि फेरि फेरि।
ओके, हाम्रो कस्तो छ भने मैले एक क्वेसनको केसमा गरेँ भने एक ठाउँमा ओपनिङ छ, यदि तपाईँहरूको वालमा कतै ओपनिङ राखिदिएको छ भने, क्वेसनमा कतै तपाईँहरूको वालमा ओपनिङ राखिदिएको छ भने ओपनिङ राखेको ठाउँ र ओपनिङ नराखेको ठाउँको एभरेज गर्नुपर्छ। किनभने वालमा ओपनिङ छ भने तपाईँहरूको यदि एउटा वाल छ त्यो वालमा तपाईँहरूको बिचमा कतै यस्तो खालको भोइड छ भने त्यसको लागि इफेक्टिभ थिकनेस निकाल्नको लागि एउटा सोलिडको थिकनेस निकाल्नु, सोलिड थिकनेस एउटा चाहियो तपाईँहरूलाई, सोलिड थिकनेस होइन। अर्को भनेको यसको लागि एउटा भनेको भोइडमा थिकनेस, यो भनेको एउटा यसको इफेक्टिभ थिकनेस भनेको यहाँनिर जहाँनिर ओपनिङ छ ओपनिङ थिकनेस, ओपनिङमा पनि के गर्नु पर्यो तपाईँहरूले, ओपनिङमा पनि थिकनेस निकाल्नु पर्यो। अनि यो थिकनेस प्लस यो थिकनेसको जुन एभरेज हुन्छ, यो थिकनेस प्लस यसको थिकनेस डिभाइडेड बाई 2 गर्नुभयो भने सोलिडको ओपनिङ त वालको ओपनिङ जति छ त्यति नै हुन्छ। सोलिड ओपनिङमा त हामीलाई समस्या छैन होइन, सोलिड ओपनिङ थिकनेस त हाम्रो जति वालको हुन्छ 230 mm एजुम गरिरहेको छु भने 230 mm सोलिडमा प्रब्लम छैन हामीलाई, 230 mm भयो भने 230 mm नै। तर प्रब्लम कहाँनिर हो भने जहाँनिर ओपनिङ छ। त्यसको लागि हामीले के गर्नुपर्छ, यो ओपनिङ भएको ठाउँमा हाम्रो वाल कस्तो छ, मान्नुहोस् अहिले हाम्रो ढोका जस्तो छ, हाम्रो केसमा जस्तो छ त्यस्तै बनाउँ हामीले एकचोटि। ढोका छ हाम्रो यहाँनिर, वाल यस्तो छ होइन, यस्तो खालको वाल छ। अनि यो वालको यतापट्टि के गइरहेको छ हाम्रो, यतापट्टि थिकनेस गइरहेको छ वालको होइन, यतापट्टि थिकनेस गइरहेको छ। अनि ओपनिङ चाहिँ कहाँनिर राखेको छ भने यहाँनिर ओपनिङ राखेको छौँ हामीले, यहाँनिर ढोका राखेको छौँ यसरी। यसरी तपाईँहरूले यहाँनिर ओपनिङ राख्नुभएको छ भने यो ओपनिङको एरिया त तपाईँहरूको यहाँनिरको एरिया हेर्न पऱ्यो नि, भनेको तपाईँहरूले जहाँनिर ओपनिङ छ त्यहाँनिर एउटा सेक्सन कट गर्नुहोस्, त्यो सेक्सन कट गरेको ठाउँमा एउटा ओपनिङ निकाल्नु पर्ने हुन्छ तपाईँहरूले, ठिक छ। यो हामीले कट गरेको ठाउँको सेक्सनमा त ओपनिङ त यही हो भनेको कति एरिया निकाल्नु पऱ्यो हामीले, यो एरिया प्लस अनि यतापट्टिबाट जुन आउने एरिया हुन्छ नि हाम्रो होइन, यतापट्टिको जुन यो एरिया हुन्छ यो एरिया हेर्ने भयो भने अब यसको मैले प्लानमा हेरेँ भने हाम्रो एरिया कति हुने रहेछ, यसको बिचमा त ओपनिङ छ हाम्रो, यहाँनिर त ओपनिङ छ, यो ठाउँमा त केही पनि छैन, यो त खाली छ हाम्रो होइन, यो खाली छ भनेपछि त्यसको एरिया चाहिँ कति हुने रहेछ त्यो सेक्सन गरेको ठाउँमा, वालको एरिया त यति मात्रै हो नि, जहाँनिर हाम्रो ओपनिङ छ त्यो ओपनिङ भएको ठाउँमा त वालको एरिया प्लानबाट माथिबाट हेर्नु भयो भने यस्तो देखिन्छ नि होइन, यो त भित्र ढोकाबाट भित्र छिर्ने ठाउँ भयो, वाल त यति मात्रै देखिन्छ भनेपछि यो जति पार्ट छ त्यसको एरिया निकाल्नुहोस् होइन। यसको एरिया निकाल्नु भयो भने एरिया डिभाइडेड बाई लेन्थ भनेको तपाईँहरूको एरिया निकाल्दाखेरि तपाईँहरूले के गर्नुहुन्छ, यसको टोटल यसमा जति ह्याच एरिया छ त्यो ह्याच एरिया निकाल्नुहोस्। ल मान्नुहोस् यसको टोटल लेन्थ भनेको एल छ होइन, यो यसको ओपनिङ भनेको मैले यसको ओपनिङलाई डब्लुओ भन्यो भने यसको एरिया निकाल्न सक्नुहुन्छ, यसको वाल थिकनेस टी छ। ल मान्नुहोस् अहिले यो ह्याच एरिया निकाल्न सकिन्छ, ह्याचिङ एरिया मात्रै कति छ सकिन्छ?
Yes sir.
Okay, कति हुन्छ यो?
Total area minus त्यो
L minus W naught into T.
ल एउटा ओके, तपाईँहरूले भने जस्तो एउटा तपाईँहरूले भने जस्तो तरिकाले नै गर्न सक्नुहुन्छ। एउटा भनेको total area, area of total होइन, एरिया अफ ओपनिङ गर्न सक्नुहुन्छ होइन।
माइनस त्यो।
टोटल एरिया भनेको एल इन्टु टी हुने भयो, L into T total area भयो, माइनस ओपनिङको एरिया भनेको कति छ, डब्लुओ इन्टु टी भयो, डब्लुओ इन्टु टी भयो होइन। अब यसलाई हामीले हेर्ने हो भने यसको अघि मैले बनाएको फर्मुला नै यही हो होइन, L minus W naught into T गरेको थिएँ मैले भनेको, एकैचोटि यो फर्मुला तपाईँहरूलाई भनेको थिएँ होला होइन, तपाईँहरूले भने जस्तै नै हो। यसको टोटल एरिया माइनस ओपनिङको एरिया गर्नुभयो भने बाँकी एरिया आयो नि होइन, त्यो बाँकी एरियाबाट तपाईँले एरिया निकाल्न सक्नुभयो। यो भनेको एरिया अफ ओपनिङ भयो तपाईँहरूको। अब तपाईँहरूले इफेक्टिभ थिकनेस निकाल्न पऱ्यो भने जहाँनिर ओपनिङ भएको छ त्यो ठाउँमा इफेक्टिभ थिकनेस निकाल्नु भयो भने फेरि त्यसलाई जति एरिया आउँछ त्यसलाई effective thickness at opening equal to जुन यो एरिया एट ओपनिङ आएको छ, area of opening divided by area of opening होइन, area of wall at opening होइन, डिभाइडेड बाई कति राख्नु पऱ्यो हामीले, टोटल वालको लेन्थ। किनभने एरिया डिभाइडेड बाई लेन्थ भनेको त थिकनेस नै हो नि होइन, हामीले यस्तै खालको एरिया निकालेको छ भने यसलाई चाहिँ के दिने भयो, इफेक्टिभ थिकनेस दिने भयो। कति आएको छ हाम्रो 0.178 मिटर। अब बुझ्नुहुन्छ? अब बुझ्नुहुन्छ कि बुझ्नुहुन्न यसलाई?
सर।
हजुर,
सर, टी इफेक्टिभ ओपनिङको निकाल्नको लागि त्यो ओभर अल लेन्थले डिभाइड गर्नुपर्छ सर।
ओभरअल टोटल लेन्थले नै डिभाइड गर्नुपर्छ तपाईँहरूको।
ए हस् सर।
हुन्छ, यो टोटल ओभरअल लेन्थले नै डिभाइड गर्नुहोस् होइन, अनि त्यसपछि तपाईँहरूले जति आउँछ त्यो भनेको चाहिँ ओपनिङको लागि इफेक्टिभ थिकनेस हो। अब तपाईँहरूसँग के आयो, तपाईँहरूसँग दुई टाइपको थिकनेस थियो यो वालमा, एउटा भनेको ओपनिङमा जहाँनिर ओपनिङ छ जहाँनिर थिकनेस छैन, एउटा त्यो ठाउँको थिकनेस चाहियो तपाईँहरूलाई, अनि अर्को भनेको फुल ओपनिङ भएको, फुल सोलिड वाल भएको अर्को पार्ट छ होइन। तपाईँहरूसँग दुई टाइपको वालहरू छ नि, यहाँ दुई टाइपको सेक्सनहरू छ तपाईँहरूसँग होइन। यसको लागि तपाईँहरूले निकाल्नुभयो, यसको लागि कति थिकनेस आउने रहेछ इफेक्टिभ भनेको 0.178, यसको इफेक्टिभ थिकनेस यति आउने रहेछ। तलको लागि जुन यो सोलिड पार्ट छ, यो सोलिड पार्ट त फुल एरिया छ होइन, यसमा त जति थिकनेस आउँछ त्यो पुरै थिकनेसलाई तपाईँहरूलाई के गर्नुहोस्, त्यसको एभरेज गर्नुहोस्, जति थिकनेस आउँछ त्यो भनेको तपाईँहरूको इफेक्टिभ थिकनेस भयो। भनेपछि तपाईँहरूसँग टी इफेक्टिभ पनि छ, एच इफेक्टिभ सानो भ्यालु छ भने सानो भ्यालु लिएर गर्न सकिन्छ हामीले। भनेपछि स्लेन्डरनेस रेसियो कति आउने रहेछ? स्लेन्डरनेस रेसियो यहाँबाट आयो होइन। स्लेन्डरनेस रेसियो भनेको 2250 H effective divided by T effective भनेको 204, 2250 डिभाइडेड बाई 204 गर्दा कति आयो? 11.029 छ, मैले यसलाई 11 माने यसलाई होइन। स्लेन्डरनेस रेसियो 11 छ भने तपाईँहरूले केएस निकाल्न सक्नुहुन्छ टेबल हेरेर। टेबल 9मा छ होला होइन, टेबल 9मा जानुभयो भने तपाईँहरू टेबल 9मा हेर्नु भने 10 र 12को यहाँनिर छ। अहिले इसेन्ट्रिसिटीको कुरा छैन हामीसँग, इसेन्ट्रिसिटी मैले 0 माने भने 0.89 प्लस 0.84 डिभाइडेड बाई 2 हुने रहेछ नि। यो दुइटाको बिचमा पर्छ भने त मैले यो दुइटाको एभरेज गरेर निकाल्न सक्ने भएँ होइन। इन्टरपोलेसन गर्नुभयो भने हुन्छ, त्यो 2 पोइन्ट इन्टरपोलेसन फर्मुला लगाएर। नभए तपाईँहरूले यो बिचमा परेको भएर 10 र 12को बिचमा परेको भएर यो दुइटालाई डाइरेक्ट एभरेज यिनीहरू दुइटाको राख्नु भए पनि हुन्छ। भनेपछि यसको एभरेज कति आयो? यिनीहरू दुईवटाको एभरेज भनेको 0.89 plus 0.84 divided by 2, 0.865 आयो होइन, 0.865 आयो।
0.865।
त्यसपछि तपाईँहरूको अर्को काम के हो? यो 0.865 आयो, त्यसपछि तपाईँहरूको यो आइसकेपछि अर्को काम एफबी पनि निकाल्नु भयो, केएस पनि निकाल्नु भयो, केए निकाल्नु पर्यो होइन। थर्डमा एरिया रिडक्सन फ्याक्टर यो कति हुने भयो? एरिया चेक गर्नु पर्यो। एरिया भनेको तपाईँहरूको 230 इन्टु तपाईँहरूले प्लानमा हेर्नुभयो भने 230 इन्टु 0, 230 इन्टु 4 गर्दा पनि 0.2 भन्दा बढी आउँछ र सेक्सनमा हेर्नुभयो भने 230 इन्टु 4 गर्नुभयो भने त्यो पनि बढी नै आउँछ। भनेपछि तपाईँहरूको एरिया 0.2 मिटर स्क्वायरभन्दा बढी आउँछ। भनेपछि तपाईँको के हुने भयो? केए भनेको 1 हुने भयो। त्यसै गरी मैले केपी निकाल्दाखेरि केपीको ब्रिकको साइज सधैँ 230 110 55 एजुम गर्छु भने त्यो बेला केपी के आउँछ? 1 नै आउँछ होइन। भनेपछि केए पनि आयो, केपी पनि आयो, सबै चिज आयो। यो न्युमेरिकलमा चाहिँ तपाईँहरूको फरक भनेको यो इफेक्टिभ थिकनेस निकाल्न अलिकति फरक छ, यहाँ मात्रै फरक छ, अरू केही पनि फरक छैन तपाईँहरूको। अब यहाँबाट तपाईँहरूले केए केपी यसलाई मल्टिप्लाई गर्नुभयो भने एफ अलाउएबल कति आउने भयो? एफ अलाउएबल भनेको त्यसपछि अब तपाईँहरूले एफ अलाउएबल निकाल्न सक्नुहुन्छ। एफबी कति आएको छ हाम्रो? 0.96 इन्टु 0.865 गर्नु पऱ्यो होइन। 0.96 into 0.865 into 1 into 1
0.83।
0.83 आयो। 0.83 न्युटन पर एमएम स्क्वायर आयो एफ अलाउएबल भनेको होइन। अब एउटा यति यो लोडले जति हाम्रो यो ओपन एउटा वाल छ जसमा ओपनिङ 200 900 बाई 2000को एउटा ओपनिङ दिएको वालमा त्यो वालले यति लोड रेसिस्ट गर्न सक्ने रहेछ भनेपछि अब यो डाटालाई चाहिँ मैले अहिले यहाँनिर नोट गरेर राखिरहन्छु, बाँकीलाई मेटाउँछु। त्यसपछि मैले फेरि लोड क्यालकुलेसन गर्छु यसमा कति लोड आउँछ भनेर। ल मानौँ यसमा मेरो कति आएको छ, एफ अलाउएबल भनेको allowable equal to 0.83 newton per mm square आएको छ। अब मैले एक्चुअल कति छ, एक्चुअल लोडले त्यो ठाउँमा स्ट्रेस चाहिँ कति दिइरहेको छ भनेर फेरि क्यालकुलेट गर्नु पऱ्यो। भनेपछि अब त्यसको लागि फेरि क्यालकुलेट गर्न जानु पऱ्यो होइन म। अब स्टेप बीमा एक्चुअल स्ट्रेस क्यालकुलेसन, यसमा के के लोडहरू आउँछ होला क्वेसन हेरेर भन्नुहोस् त, कसैले भन्न सक्नुहुन्छ कुन कुन लोड आउँछ यसमा?
Roof floor self roof loading, floor loading र सेल्फ वेट।
तिनवटा मेन छ अनि अरू केही पनि दिएको छैन होइन, अरू लोडिङको कुरा गरेको छैन। यसले एउटा रुफ लोडिङ दिएको छ, एउटा फ्लोर लोडिङ दिएको छ, अनि एउटा भनेको सेल्फ वेट त वालको सेल्फ वेट त हामीले क्यालकुलेसन गर्न परिहाल्छ जसरी पनि। भनेपछि रुफ लोडिङ हामीले निकाल्न सक्छौँ होइन। कस्तो छ भने हाम्रो वाल यस्तो छ होइन, यो रुफ भनेको माथिको भयो, फ्लोर भनेको तलको लेभल भयो। रुफमा हाम्रो लोडिङ कति दिएको छ? रुफमा लोडिङ 20 दिएको छ, फ्लोरमा 10 दिएको छ होइन। यो 20 kilo newton per meter,
15 दिएको छ फ्लोरमा।
तलकोमा 15 kilo newton per meter।
भनेपछि यो लोडले हाम्रो टोटल लोड त हामीले त बेसमा निकाल्दा सबैभन्दा बेस भयो हामीलाई होइन, सबैभन्दा स्ट्रेस बढी त बेसमा हुन्छ भनेपछि बेसमा हामीले लोड निकाल्ने भने यो 20 किलो न्युटनले एउटा लोड दिइरहने रहेछ होइन। 20 किलो न्युटन त टोटल फाउन्डेसनमै ट्रान्सफर हुने भनेपछि रुफ वेट हामीले निकाल्न सक्ने रहेछ एउटा। रुफ वेट भनेको 20 इन्टु 4 छ होइन, total center to center spacing of wall भनेर 4 मिटर दिएको छ भनेपछि 20 इन्टु 4 80 किलो न्युटन। त्यसै गरी फ्लोर वेट कति छ? 15 इन्टु 4 60 किलो न्युटन। अब सेल्फ वेट अफ वाल पनि निकाल्न पर्यो, निकाल्न सक्नुहुन्छ self weight of wall?
Gamma V गरेर भनिन्छ।
Gamma V निकालेर गर्ने हो, तर यसमा ओपनिङ पनि छ होइन,
ओपनिङ चाहिँ घटाइदिनु पऱ्यो त्यसको एरिया।
ओपनिङ चाहिँ घटाइदिनु पऱ्यो होइन। अहिले मैले अब के एजुम गर्छु भने यसमा तलमा ओपनिङको कुरा गरेको छ, मैले ओपनिङ चाहिँ के भन्छु, यो तलको वालमा पनि ओपनिङ छ, माथिको वालमा पनि ढोका छ, दुवै ठाउँमा ढोका छ भनेर मैले एजुम गरेर डिजाइन गरेँ भने होइन सिमिलर उस्तै खालको स्ट्रक्चर बन्छ, अझै बेटर होला यसरी डिजाइन गर्नु होइन। भनेपछि एउटा तलको फ्लोरमा पनि ओपनिङ छ, माथिको फ्लोरमा पनि सेम ठाउँमा ओपनिङ छ भनेर मैले गरेँ भने सेल्फ वेट अफ वाल भनेको कति हुन्छ? गामा भी गामा ल एम भनेको म्यासनरी, गामा म्यासनरी भोल्युम अलको माइनस गामा म्यासनरी भोल्युम ओपनिङको। अघि एरिया निकाले जस्तो भोल्युम पनि त्यसरी नै निकाल्न सकिन्छ नि होइन। यो टोटल भोल्युममा मैले यो ओपनिङको भोल्युम घटाइदिएँ भने मेरो एक्चुअल भोल्युम आउने रहेछ नि होइन, ठिक छ। अब यसमा दुईवटा वाल भएकोले गर्दाखेरि मैले एउटा मात्रै निकाल्छु अनि टूले मल्टिप्लाई गरिदिन्छु। दुई ठाउँमा एउटा एउटा सेक्सनलाई मात्रै डिजाइन एउटा सेक्सन एउटा वालमा मात्रै निकालेर दुईवटा सेम हाइटको वाल हो भने मैले दुईले मल्टिप्लाई गरिदिन सक्छु, त्यसलाई सकिन्छ होइन। यो बुझ्नुभयो कि भएन यो गरेको?
बुझ्यो सर, बुझ्यो।
कन्फ्युजन भयो भने फेरि बुझाउँ, केही छैन।
सर, एकपल्ट अझै भन्नु न।
टोटल तपाईँहरूको एउटा कुनै अब्जेक्ट छ तपाईँहरूको होइन, एउटा कुनै अब्जेक्ट छ, एउटा मानुस क्युबिकल अब्जेक्ट छ। यो क्युबिकल अब्जेक्टमा तपाईँहरूले एउटा बिचको सानो पार्टमा यहाँनिर प्वाल बनाउनु भएको छ, एउटा होल जस्तो बनाउनु भएको छ, यहाँनिरबाट होल जस्तो बनाएर यति यहाँनिर एउटा ड्रिल गर्नुभएको छ भने यसको वेट निकाल्न पऱ्यो भने तपाईँहरूले वेट निकाल्न त यसको टोटल वेट माइनस यो यसमा यसको भोल्युम जति हुन्छ त्यति गर्नुभयो भने यसको वेट आउने भयो नि होइन। यो भनेको weight of solid minus weight of opening गर्नुभयो भने यो यसको आउने भयो नि वेट होइन। आउँछ कि आउँदैन यो गर्दा? एरिया अघि जसरी एरियामा गर्नुभएको थियो भोल्युममा पनि त्यही हो। एरिया हेर्दाखेरि अघि यहाँदेखि फुल एरिया माइनस यो एरिया घटाउँदाखेरि यति यो एरिया आएको थियो नि, यो एरिया भोल्युममा पनि त्यस्तै हो। यो टोटल भोल्युम माइनस ओपनिङको भोल्युम गर्नुभयो भने के आउने भयो? एक्चुअल भोल्युम आउने भयो। बुझ्नुहुन्छ अब?
सर टु स्टोरी गरेको भएर चाहिँ टूले मल्टिप्लाई गराइने हो।
टु स्टोरी गरेको भएर टूले मल्टिप्लाई गरेको। यदि तपाईँहरूले L into B into H राख्नुहुन्छ नि होइन, L into B into H राख्दा एच टोटल 6 एकैचोटि 6 राख्नुहुन्छ भने टूले मल्टिप्लाई गरिराख्न परेन। अहिले चाहिँ मैले टूले 3 3 राख्ने भएकोले गर्दा टूले मल्टिप्लाई गरेको। यसमा एचलाई सिधै तपाईँहरूले 6 गरेर गर्नुहुन्छ भने पनि समस्या भएन। अहिले मैले 3 राख्न गइरहेको भएर मैले टूले मल्टिप्लाई गरेको यसमा, ठिक छ। भनेपछि गामा म्यासनरी भनेको 20 kilo newton per meter cube. अनि यो टोटल वालको भोल्युम कति हुन्छ? एउटा अहिले मैले सिङ्गल सिङ्गल वालमा डबल गर्दैछु भने एउटा वालको भोल्युमलाई हेर्छु। अहिले मैले एउटा वालको भोल्युम कति आउँछ? एल भनेको कति छ यसको? 4 इन्टु विड्थ कति छ यसको? भित्रपट्टि गएको 0.23 इन्टु वालको हाइट कति छ? 3 माइनस अब यसको ओपनिङको पनि घटाउन पऱ्यो नि होइन। ओपनिङको एरिया यो त सेम नै छ, ल यसलाई यहाँनिर यति गरौँ, माइनस
0.9
गामा एम पनि गर्न पऱ्यो होइन। गामा एम पनि 20 पनि मल्टिप्लाई गर्नु पऱ्यो। 0.9 इन्टु
thickness 0.23,
0.23 into
height भनेको ढोकाको हाइट कति छ? 0.29 रहेछ, 2000 mm।
2000 भनेको 2 मिटर आयो होइन। यो तपाईँहरूले गर्नुभयो इन्टु बाहिरपट्टि यहाँ टूले पनि मल्टिप्लाई गर्नु पऱ्यो होइन, टोटल निकाल्नलाई 2 पनि छ हाम्रो। यो गर्नुभयो भने तपाईँहरूको यसको टोटल वेट आउने रहेछ नि। टोटल सोलिडको वेट माइनस त्यसमा जति भोइड छ त्यो वेट भोइड घटायो भने एक्चुअल जति छ त्यति आउने रहेछ होइन। भनेपछि सेम काम नै यसमा अब हामीले गरौँ, 20 into 4 into 0.23 into 3 minus 20 into 0.9 into 0.23 इन्टु 2, अनि यो होललाई फेरि 2ले मल्टिप्लाई गर्नु पऱ्यो होइन। यो गर्दा कति आयो? 93.84 किलो न्युटन। यसमा के समस्या छ यो भोल्युम निकालेको, सेल्फ वेट अफ वाल निकालेकोमा?
सर त्यो 0.23 चाहिँ के हो भनिदिनु त।
वालको थिकनेस, वाल त तपाईँहरूको यस्तो छ नि त होइन, वेट निकाल्न त हामीले भोल्युम निकाल्न पऱ्यो। यो यतापट्टि लेन्थ छ, यतापट्टि लेन्थ छ, यो भनेको हाइट भयो वालको, अनि यतापट्टिको जुन थिकनेस छ नि होइन, यो वालको थिकनेस त 0.23 छ, यो लेन्थ 4 मिटर छ, यो 3 मिटर छ होइन। एउटा मैले के गरेँ, 3 भइहाल्यो, हाइट भइहाल्यो, लेन्थ 4 भइहाल्यो, अनि थिकनेस 0.23। बुझ्नुहुन्छ
सर त्यो त क्वेसनमा दिएको छैन सर, अघि हामीले इफेक्टिभ थिकनेस निकालेको हो सर, त्यही गरिदिएको थिएँ सर।
होइन? इफेक्टिभ थिकनेस र इफेक्टिभ थिकनेस भनेको तपाईँहरूको स्ट्रक्चरको लागि लोड लिँदाखेरि हामीले स्ट्रक्चरले जुन कोडले दिने इफेक्टिभ भनेको अलिकति तपाईँहरूले यसमा चाहिँ नझुकिनु होला, यहाँनिर फेरि इफेक्टिभ थिकनेसले ल्याएर मल्टिप्लाई नगर्नु होला होइन। एक्चुअल वाल त हाम्रो कति हो, 230 एमएमकै हो नि होइन। 230 एमएमको वाल हो भने वेट त त्यति नै हुन्छ, तर हामीले के गर्छ, कोडले चाहिँ के गर्छ, यो थिकनेसलाई घटाएर अलिकति थोरै बनाउँछ होइन। त्यो गर्दाखेरि के हुन्छ भने तपाईँहरूको सेफ साइडमा बस्नुहुन्छ नि। मान्नुहोस् तपाईँहरूले एउटा तपाईँहरूसँग 230 एमएमको वाल छ होइन, अनि कोडले चाहिँ के गरिदिन्छ, त्यो 230 एमएमको थिकनेसलाई घटाएर
सर यो के अरे 230 mm दिएको छैन त, हामीले चाहिँ ब्रिककै साइजको चाहिँ एजुम गरेको थियौँ होइन अघि, त्यही थिकनेस अफ वाल त्यो।
यदि दिएको छैन भने तपाईँहरूलाई वाल दिएको छैन भने एजुम गर्न पाउनुभयो। किनभने तपाईँहरूले हिजो पनि भनेको थिएँ मैले होइन, वाल भने तपाईँहरूले कति मेटेरियल डिजाइन गर्ने, त्यसको थिकनेस कति प्रोभाइड गर्ने, त्यसमा मेटेरियलको ग्रेडहरू कुन प्रोभाइड गर्ने, त्यो सबै तपाईँहरूलाई त्यो अभाइलेबल हुन्छ तपाईँहरू। किनभने डिजाइन गर्ने भनेको डिजाइनमा रेस्ट्रिक्सन हुँदैन, तपाईँहरूले कतिको इफिसियन्टमा कतिको इकोनोमिक तरिकाले डिजाइन गर्न सक्नुहुन्छ भन्ने कुरा मात्रै हो होइन। त्यो भएकोले तपाईँहरूलाई मटेरियल आफै सेलेक्ट गर्न दिन्छ, ब्रिकको साइजहरू आफै सेलेक्ट गर्न दिन्छ, त्यसमा तपाईँहरूले मोटार ग्रेडहरू आफै सेलेक्ट गर्न पाउनुहुन्छ। इभन थिकनेस दिएको छैन भने थिकनेस तपाईँहरू आफैले सेलेक्ट गर्न पाउनुहुन्छ
सर यसमा त हामीले 9 इन्चीको वाल लाइन 230, जस्तै अब हामीले 4 इन्चीको जस्तै गर्न नि सक्छ नि, त्यसमा हामीले चाहिँ गर्ने चाहिँ 9 नै हुन्छ यसको।
होइन। यस्तो मैले यदि दिएको छैन भने तपाईँको 4 इन्चको वाल गर्दाखेरि, 4 इन्चको वाल डिजाइन गर्दाखेरि त्यो जति यसले रेसिस्ट गर्ने एफ अलाउएबल आएको थियो नि होइन, यो एफ अलाउएबल भ्यालु घट्न सक्छ।
त्यो त कमै हुन्छ।
मान्नुहोस् 0.5 आयो भने र यसको पछि लोड तपाईँको यो लोड क्यालकुलेटेड लोड चाहिँ 0.9 आइदियो भने अथवा 0.6 आइदियो भने यो बेला तपाईँहरू अलिकति फस्ने चान्सेसहरू भयो नि होइन यसमा
सही हो सर।
होइन। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले सँग यदि अभाइलेबल छ भने अलिकति सेफ साइडमा बसेर डिजाइन गर्नुहोस् होइन, किनभने तपाईँहरूको यो फेल भयो भने फेरि रिक्यालकुलेट गर्न पर्ने हुन्छ। त्यो रिक्यालकुलेसनबाट बच्नको लागि सकेसम्म तपाईँहरूले अलिकति सेफ कसरी हुन्छ त्यो अनुसारबाट डिजाइन गर्नुभयो भने, यदि तपाईँले 4 इन्चको वाल डिजाइन गर्नुभयो भने ओके सेफ भयो भने त सेफ भइहाल्यो होइन, सेफ भयो भने त इकोनोमिक पनि भयो, तपाईँहरूको डिजाइन पनि सेफ भइहाल्यो। तर अहिले हामीले यहाँनिर इकोनोमी त तपाईँहरू कहीँनिर पनि हामीले इकोनोमी हेर्दैनौँ नि होइन, यो न्युमेरिकलमा त हामीले इकोनोमी हेरेको छैन, अप्टिमम डिजाइनमा त हामी गएको छैन। हामीले त के गरिरहेको छ, स्ट्रेन्थ अनुसार धान्छ कि धान्दैन भनेर मात्रै हेरिरहेको छ भने तपाईँहरूले अलिकति मोटो वाल लिनुहोस्, तपाईँहरू सेफ साइडमा पर्नुहुन्छ भने। त्यही भएर मैले 230 प्रिफर गरेको 110 भन्दा, बुझ्नुभयो?
सर अनि यो थिकनेस अफ वाल सेलेक्ट गर्नु चाहिँ हाम्रो कुनै रेन्ज छ कि सर? त अब जस्तो हामीले ब्रिकको अब लेन्थ 230 into 110 into 55 assume गरेको छौँ, त्यही भएर त्यो के अरे लेन्थ अफ ब्रिक नै हामीले 0.23 अब त मिटर एजुम गरिदिएको हो कि सर? यो थिकनेस चाहिँ अब कस्तो अब केही त्यसको क्राइटेरिया रेन्ज छ कि सर?
त्यस्तो केही पनि छैन, तपाईँहरूलाई वालको थिकनेस यति नै प्रोभाइड गर्ने भन्ने छैन होइन। तपाईँहरूलाई कस्तो हुन्छ भने वालको थिकनेस बढाउनु भयो भने फेरि स्ट्रक्चरमा लोड पनि त बढ्छ अल्टिमेटली होइन। त्यो भएकोले गर्दाखेरि जुन बढ्ने लोडलाई पनि तपाईँले घटाउनु पऱ्यो, फेरि लोड घट्यो भने तपाईँहरूलाई फाइदा, तपाईँहरूको स्ट्रक्चर सेफमा जान सक्छ। अर्को कस्तो हुन्छ भने तपाईँहरूको एउटा हाम्रो जेनरल प्र्याक्टिसको कुरा हुन्छ होइन। जेनरल प्र्याक्टिसमा हेर्नुहुन्छ भने हामीले बनाउँदाखेरि, घर बनाउँदाखेरि तपाईँहरूले सुन्नुभएको होला कि 4 इन्चको वाल भन्छौँ कि 9 इन्चको वाल भन्छौँ होइन, ब्रिक म्यासनरीमा हेर्छौँ भने योभन्दा बढी त हामीले बनाउँदैनौँ नि त होइन। भनेपछि हाम्रो प्र्याक्टिस जस्तो छ, हाम्रो जेनरल प्र्याक्टिसलाई पनि फलो गर्नु पऱ्यो हामीले। प्लस हामीसँग स्ट्यान्डर्ड साइज भनेको यो 4 इन्चको वाललाई पनि हामीले एजुम गरेको स्ट्यान्डर्ड ब्रिकले पुग्छ, 9 इन्चकोलाई पनि पुग्छ। अब तपाईँहरू फेरि होइन म यो मोटार म्यासनरी, यो सिमेन्ट स्यान्ड मोटार म्यासनरीबाट गर्दिनँ, सिमेन्ट स्यान्ड म्यासनरी गर्दिनँ, म चाहिँ मड मोटारबाट गर्छु भनेर भन्नुभयो भने फेरि मड मोटारको लागि थिकनेस बढाउन पर्छ। मड मोटारमा जानुहुन्छ भने ढुङ्गा माटोको घर बनाउँदै हुनुहुन्छ भने तपाईँहरू 450 mm 500 mmसम्म वालको थिकनेस बनाउनु पर्ने हुन्छ होइन। तपाईँहरूले केलाई फलो गर्दै हुनुहुन्छ? तपाईँहरूले सिमेन्ट मोटार फलो गर्दै हुनुहुन्छ भने, सिमेन्ट मोटार फलो गर्दै हुनुहुन्छ भने त्यसको लागि तपाईँहरूले 4 इन्च र 9 इन्चको वाल जुन हाम्रो जेनरल प्र्याक्टिस छ यस सकेसम्म यसैमा जानु होला। यसले के गर्छ भने हामीसँग जुन ट्रेन्ड छ, एउटा ट्रेन्ड छ जुन हाम्रो नेपालमा मात्रै होइन इन्डियाको ट्रेन्ड पनि यस्तै नै हो, उनीहरूले पनि यही अनुसार नै फलो गर्छ, उनीहरूकै कोड हामीले फलो गरिरहेछ भने होइन, उनीहरूसँग पनि यही ट्रेन्ड छ भने चाहिँ यसले के गर्छ भने कन्स्ट्रक्सन कसरी भइरहन्छ, हाम्रो इन्भाइरोमेन्टमा कन्स्ट्रक्सन कसरी भइरहेछ भनेर तपाईँसँग आइडिया रहेछ भन्ने पनि यसले हिन्ट दिने भयो नि होइन। पछि तपाईँले आज ल यसलाई 11 इन्चको इँटा मानेर 11 इन्चको मैले बनाउँछु भनेर तपाईँहरू 11 इन्चमा गएर डिजाइन गर्नुभयो भने मार्केटमा त तपाईँहरूको 11 इन्चको इँटा त पाउनुहुन्न तपाईँहरूले होइन। स्ट्यान्डर्ड नोमिनल साइज अब स्ट्यान्डर्ड तपाईँहरूले बनाउनु भयो भने पाउनु होला, तर नोमिनल साइज मार्केटमा सजिलै पाउने साइजहरू भनेको त 110, 230 र 55 नै हो। भनेपछि मार्केटमा रिसोर्सहरू कति अभाइलेबल छन् होइन, त्यसपछि हाम्रो जेनरल ट्रेन्ड के छ त्यो चिजहरूलाई गरेर तपाईँहरूले एजुम गर्दा राम्रो हुन्छ। यो एजुम यति नै गर्नुपर्छ भन्ने क्राइटेरिया छैन, किनभने तपाईँहरू डिजाइन गर्दै हुनुहुन्छ, डिजाइन गर्ने बेलामा कुन मटेरियल कति थिकनेसको कति स्ट्रेन्थको राख्ने भन्ने कुरा सबै तपाईँको हातमा हुन्छ। ओके, यहाँनिर आइसकेपछि हाम्रो टोटल वेट आयो। टोटल वेट कति आयो हाम्रो? एन्सर त छँदैछ होइन, 93.84 plus 60 plus 80,
233.84।
233 point. Total weight भनेको कति आयो? Total weight 233.84 kilo newton. अब स्ट्रेस निकाल्न सक्नुहुन्छ यसलाई? स्ट्रेस निकाल्न सक्नुहुन्छ यसलाई?
फर्स्टमा एरिया निकाल्न पर्यो
यसलाई एरिया कति राख्नुपर्छ? अब यहाँनिर थोरै झुकिन सक्नुहुन्छ तपाईँहरू। एरिया कति राख्नुपर्छ हामीले हेर्नु
सर। त्यसको पनि ढोकाको घटाएर लिनुपर्छ होइन,
हो, किनभने ढोकाको हामीले कहाँनिर निकाल्ने सबैभन्दा क्रिटिकल सेक्सन भनेको हाम्रो बेसमा हुन्छ, ढोका त बेसैबाट स्टार्ट हुने भयो होइन।
दुईवटा ढोका घटाउनु
भनेपछि तपाईँहरूले जुन यो एरिया लिनुहुन्छ, यो एरिया लिँदा चाहिँ यो वाल, यो जुन हाम्रो ओपनिङ छ यो ओपनिङ घटाएर लिन पऱ्यो नि होइन, अघि जसरी हामीले गरेको थियो। भनेपछि अब टोटल स्ट्रेस चाहिँ हाम्रो कति आउने रहेछ? एक्चुअल स्ट्रेस भनेको हाम्रो 233.84 divided by total length कति छ हाम्रो 4 माइनस ओपनिङको लेन्थ कति छ 0.9। तपाईँहरूले अघिकै तरिकाबाट गर्नुभयो भने हुन्छ, जसरी सजिलो लाग्छ। टोटल माइनस गर्नुहुन्छ भने मैले लेन्थमा घटाएर गरिरहेको छ। 4 minus 0.9 into 0.23, यो गर्दा कति आउँछ?
2 3।
233.84 divided by 3.1 into 0.23, 327.96, 327.96 kilo newton per meter square. यसलाई हामीले मेगा पास्कलमा कन्भर्ट गर्नु पऱ्यो भने, न्युटन पर एमएम स्क्वायरमा कन्भर्ट गर्नु पऱ्यो भने कति आउने भयो? 0.328 भनौँ न होइन, राउन्ड गरिदिएँ मैले, 328 न्युटन पर एमएम स्क्वायर। अघि 89 है कति आएको थियो, मैले मेटाएछु त्यो होइन, त्योभन्दा त्यो भ्यालु सानो छ भने चाहिँ सेफ भयो हाम्रो, सेफ भयो नि होइन।
एरिया निकालेको भनिदिनु न।
एरिया भनेको अहिले जस्तो जहाँनिर हाम्रो सबैभन्दा तपाईँहरूले अब स्ट्रेस क्यालकुलेसन गर्ने बेलामा सबैभन्दा बढी स्ट्रेस आउने ठाउँ भनेको त फोर्स लाग्ने ठाउँ भनेको त्यो बेसमा हुन्छ, किनभने बेसमा त माथिको हरेक वालको हरेक सेगमेन्टको लोडहरू एड हुँदै एकुमुलेट हुँदै तलपट्टि आइपुग्छ भने चाहिँ यहाँनिरको एरिया हेर्नुभयो भने यहाँनिरको एरिया हेर्दा यो लोड त त्यो माथि जाँदैन, लोड त माथि जाँदैन, लोड त आउने तलै हो। भनेपछि सबैभन्दा बढी लोड आउने ठाउँ यो एरिया हो। तर यो एरियामा पनि बिचमा हाम्रो ओपनिङ भएकोले गर्दाखेरि यति मात्रै एरिया लिनु पऱ्यो हामीले, किनभने यहाँ त ढोका छ, हामीले ढोका भएको ठाउँमा त लोड आउँदैन, त्यहाँ त खाली हुन्छ, खालीमा त हावाबाट लोड ट्रान्सफर भएर तल आउँदैन होइन। भनेपछि यतिबाट मात्रै लोड ट्रान्सफर हुन्छ भने यो भनेको टोटल यसको एरिया निकाल्नु भयो भने तपाईँले अघि भने जस्तो एरिया भनेको एरिया अफ सोलिड अथवा area of total area minus area of opening. Total area भनेको 4 इन्टु यो 0.23 छ भने टोटल एरिया भनेको 4 into 0.23 minus area of opening भनेको यो भनेको 0.9 मिटर छ ओपनिङ, 0.9 इन्टु 0.23। यो गर्दा जति आउँछ तपाईँहरूको 4 into 0.23 minus 0.9 into 0.23, यो गर्दा कति आयो? 0.713 आयो होइन। 0.713 मिटर स्क्वायर भनेको के आयो? 0.713 मिटर स्क्वायर भनेको यसको एरिया आयो। हामीसँग स्ट्रेस कति छ? 233.84 डिभाइडेड बाई गर्दा 327.9 kilo newton per meter square. बुझ्नुभयो?
भनेपछि त तल त्यो घटाउनु पर्ने होइन सर? हजुरले त्यो जुन 4.09 लेख्नुभएको छ नि।
4 minus 0.9, 4.09 होइन, 4 minus 0.9, minus लेख्नु भएन र
ए सर, ठिक छ सर, हुन्छ।
4 minus 0.9 into 0.23 गरेको। ओके, यसमा केही प्रब्लम छैन होला होइन। अब यो ओपनिङ आएको केसमा तपाईँहरूले गर्न सक्नुहुन्छ, केही फरक छैन।
एउटा मात्रै फरक छ, इफेक्टिभ थिकनेस निकाल्ने बेला तपाईँहरूलाई थोरै ट्विस्ट गर्नु पऱ्यो त्यसमा होइन। इफेक्टिभ थिकनेस निकाल्ने बेला तपाईँहरूले कोड हेरेर नगर्ने, त्यसमा एउटा भनेको सोलिडको एरिया कति छ र ओपनिङको एरिया कति छ, दुईटाको एभरेज गरेर तपाईँहरूले निकाल्नु होला। ठिक छ।
सर जस्तै अब दुईवटा त्यहाँ त एउटा ढोका भइदियो सजिलो भयो, दुईवटा ढोका भइदियो भए हामीले त्यो छुट्टै छुट्टै गर्नु पर्थ्यो। जस्तै दुईवटा ढोकाको घटाएर
अब यो यसपछिको प्रब्लम हामीले दुईवटा ढोकामा गर्छौँ होइन। यदि दुईवटा ढोका आउँछ भने त्यो बेला तपाईँहरूको केस स्पेसल केस बनिदिन्छ। कस्तो हुन्छ भने मान्नुहोस् तपाईँहरूको यहाँनिर एउटा वाल छ है, यतापट्टिबाट एउटा वाल यहाँनिर तपाईँहरूको के छ, ल यसमा पायर छ, एउटा साइडमा पायर छ, अनि बिचबाट एउटा वाल छ, अनि यतापट्टि अर्को पायर छ। हामीले यो बिचको वाल डिजाइन गर्ने, ल मानौ यहाँनिर ढोका छ, यहाँनिर एउटा ढोका छ, यो ढोका भयो एउटा, र यहाँनिर एउटा झ्यालको ओपनिङ पनि छ,
माथि आएर अझ होइन सर त्यसरी।
अलिकति माथि आएर झ्यालको ओपनिङ पनि छ भने तपाईँहरूको यो बिचको पार्ट वाल नबन्न सक्छ। जुन यो बिचको पार्ट हुन्छ नि, यो पार्ट वाल नबनेर कोलम बनिदिन सक्छ। किनभने यसको त यो थिकनेस र यसको बिचको थिकनेस हेर्नुहुन्छ भने त वालको थिकनेस यतापट्टि भयो, अनि यता 0.23 को थिकनेस छ, 0.23 को थिकनेस मान्नुहोस्, अनि यो अगाडिपट्टि देखिने फेस पनि लगभग 0.23 नै अहिले मानिदियो भने यति मात्रै छ भने यसले त वाल जस्तो एक्ट गर्दैन नि होइन, यसले कोलम जस्तो एक्ट गर्छ भने चाहिँ यसलाई यो सेक्सनलाई तपाईँले कोलम भनेर छुट्टै डिजाइन गर्नुपर्ने हुन्छ, अनि यतापट्टिको सेक्सनलाई वाल भनेर डिजाइन गर्नुपर्ने हुन्छ, यतापट्टिको सेक्सनलाई वाल भनेर डिजाइन गर्नुपर्ने हुन्छ। यसको न्युमेरिकल हामीले हेर्छौँ।
सर त्यसको पनि कति लेन्थ कति उस भयो भने कोलम हुन्छ भन्ने हुन्छ कि के हो?
त्यसको 40सँग चेक गर्ने हो तपाईँले, 40 होइन 40 होइन, 4 टाइम्स टी गर्नुहोस्। 4 टाइम्स टी गर्नुभयो भने वालको थिकनेस कति छ, 4 इन्टु टाइम्स वालको थिकनेस भनेको 0.23।
0.23
अब यो 0.23 चाहिँ तपाईँहरूको कतिभन्दा सानो भन्छ भने यसले होइन, यदि length of wall segment is less than 40, length चाहिँ लेस देन 40 छ भने यो भनेको कति भयो, कोलम भयो तपाईँहरूको।
0.9। सर यो त मिटरमा हुन्छ होइन? मिटरमै हो।
युनिट त केहीमा समस्या छैन, यसमा 4 टाइम्स टी छ, यता पनि लेन्थ छ भने दुईतिर लेन्थै आउने हो। यसमा एमएममा राख्नु भयो भने लेन्थ पनि एमएममा आउने हो, यसमा मिटरमा राख्नु भयो भने लेन्थ पनि एमएममा मिटरमा आउने हो होइन, त्यो एउटै चिज नै हो। अनि यसमा तपाईँहरूले चेक गर्नु होला, यदि लेन्थ चाहिँ, लेन्थ भनेको यहाँनिर जहाँनिर तपाईँहरूको ओपनिङ छ नि होइन, यो ओपनिङ भएको यसको लेन्थ भनेको यसको 4 टाइम्स थिकनेस भन्दा यो लेन्थ सानो छ भने त्यसलाई तपाईँहरूले कोलम भनेर जानु पर्यो अगाडि। तर सबै केसमा फेरि यो अप्लाई गर्न पाउनुहुन्न। यदि दुईतिर अघि हामीले बनाए जस्तो, अघि हामीले के गरेको थियौँ, यहाँनिर एउटा वाल यहाँनिर बनाएको थियौँ, एउटा ढोका यहाँनिर, ढोकाको ओपनिङ यहाँनिर राखिदिएको थियौँ हामीले होइन, ढोकाको ओपनिङ यहाँनिर राखेको थियो यसरी, त्यसरी विन्डोको ओपनिङ यहाँनिर राखेको थियो होइन, विन्डोको ओपनिङ यहाँनिर राखेको थियो, अनि यतापट्टि के थियो हाम्रो क्रस वाल थियो, ठिक छ। यसलाई हेर्नुहुन्छ भने तपाईँहरूको यो कोलम पार्ट त यतिलाई हेरेको, यदि यसको थिकनेस चाहिँ, यसको लेन्थ भनेको यो लेन्थ चाहिँ, यो जुन यो लेन्थ हुन्छ यो लेन्थ चाहिँ 4 टाइम्स थिकनेस भन्दा कम छ भने यसलाई यो सेक्सनलाई, यो पार्टलाई कोलम भन्ने होइन। यदि 4 टाइम्स थिकनेस भन्दा लेन्थ बढी छ भने, जस्तै एउटा इक्जाम्पल लिउँ, ल यसको वाल थिकनेस 230 mm छ, 230 mm भनेको वाल थिकनेस भयो, अनि लेन्थ चाहिँ अब यो बेला लेन्थ चाहिँ कति छ मानौ 400 mm छ, ल मानौ 400 mm छ भने तपाईँहरूले के गर्नुहुन्छ, लेन्थसँग 4 टाइम्स थिकनेस भनेको 230 इन्टु 4 गर्दा कति भयो, 230 इन्टु 4 गर्दा 0.92 भयो होइन।
900।
0.92 भन्दा त के सानो छ, लेन्थ त सानो छ नि, 400 मात्रै छ, 0.4 मात्रै छ भनेपछि यो बेला यस्तो केसमा तपाईँहरूले यसलाई वाल होइन कोलम भनेर डिजाइन गर्नु पर्यो, बुझ्नुहुन्छ। अब यसमा हेर्नुभयो भने यो पार्ट पनि त हाम्रो कोलम हुनसक्छ नि होइन, यतापट्टिको जुन हाम्रो यो सबैभन्दा राइट साइडको पार्ट, यसमा पनि त थिकनेस लेन्थ 4 टाइम्स थिकनेस भन्दा चेक गर्नु पर्यो। तर यस्तो केसमा चाहिँ नगर्ने, यदि ठ्याक्कै त्यो ओपनिङ भनेको यो जहाँनिर ओपनिङ छ होइन, यसको यतापट्टि पनि कुनै सपोर्ट छैन, यतापट्टि पनि सपोर्ट छैन भने मात्रै कोलममा जाने। यदि 4 टाइम्स थिकनेस यो भ्यालिड हुँदा हुँदै पनि तपाईँहरूसँग यदि सपोर्ट छ भने त्यसलाई वालै भनेर जाने। फेरि यसरी सपोर्ट राखेको छ भने L less than 4 times T भने आएको थियो भने यसमा वालै भनेर जानु पऱ्यो तपाईँहरू। तर जुन चाहिँ सपोर्टेड छैन, फ्री छ होइन, किनभने कोलम त आफै एउटा ठाडो भरेर बनाएको हुन्छ नि होइन। यदि तपाईँहरूले म्यासनरी बिल्डिङहरूमा ब्रिकहरूको कोलमहरू हेर्नुभयो भने बाहिरपट्टि अलिकति त्यो प्रोजेक्सन गरेर ब्रिकको मात्रै उठाएको हुन्छ, त्यसमा कुनै सपोर्ट हुँदैन। तर तपाईँहरूको यदि 4 टाइम्स थिकनेस भ्यालिड हुँदैन भने पनि तपाईँहरूले के गर्नुहुन्छ, साइडमा सपोर्ट छ भने चाहिँ त्यसलाई वालै भन्नुहुन्छ। यो कुरा चाहिँ नबिर्सिनु होला
सर।
होइन। हजुर भन्नुहोस् त।
सर, यो दुईटा ओपनिङ राख्दाखेरि बिचमा यति लेन्थ हुन्छ भनेर त्यो स्पेसिफाई हुन्छ कि हुँदैन सर?
त्यो सबै स्पेसिफाई हुन्छ तपाईँहरूको। यो म्यान्डेटरी रुल्स अफ थम भन्ने एउटा तपाईँहरूको कोड छ, NBC 205 होला सायद होइन, ठ्याक्कै मैले 205 जस्तो लाग्छ, NBC 205 होला, एकचोटि हेरिहेर्नु होला, 205मा होला जस्तो लाग्छ।
हजुर।
यो के छ भने त्यसमा ओपनिङ राख्ने बेला तपाईँले ओपनिङको साइजहरू हुन्छ होइन, ओपनिङको ल मानुस यतापट्टि एउटा वाल आएको छ, यतापट्टि एउटा वाल आएको छ होइन, यस्तो खालको छ। तपाईँले यो वालमा तपाईँहरूले ओपनिङ गर्नुपर्ने छ भने ओपनिङको लागि पनि यो एजबाट कति टाढा ओपनिङ गर्ने होइन, अनि ओपनिङको एरिया पनि कति कति राख्ने, कतिभन्दा कति मिटर स्क्वायरभन्दा थोरै राख्ने ओपनिङको एरिया, यसको पनि गाइडलाइन आफ्नै गाइडलाइन छ। अनि त्यसपछि जहाँनिर तपाईँहरूको यो झ्याल राख्नुहुन्छ, यो यहाँनिर ढोका राख्नुभएको छ नि, यहाँनिर झ्याल राख्दा यो ओपनिङ टु ओपनिङ कति ग्याप हुनुपर्ने, मिनिमम ग्यापहरू यो सबै तोकेको छ। हाम्रो यो स्ट्यान्डर्ड भ्यालु अनुसार गर्छ, हामीले यतिकै हालतालमा चाहिँ गर्न मिल्दैन यो चिजहरू रियल फिल्डमा काम गर्दा चाहिँ। अब अहिले त तपाईँहरूलाई क्वेसन गिभन भइहाल्छ होइन, यति यति ओपनिङ छ भनेर त्यो डाटाहरू तपाईँहरूले हेरिराख्नु पर्दैन। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने ओपनिङहरू हामीले कतिमा प्रोभाइड गर्ने यो चिजहरू हेर्नुहुन्छ भने तपाईँहरू नेपाल बिल्डिङ कोडमा 205 होला जस्तो लाग्छ होइन, 105 भनेको तपाईँहरूको अर्थक्वेकको लागि भयो,
205 नै सर, हामीले त्यो पुनर्निर्माणमा गर्दाखेरि सबै यसै यसै फलो गरेको थियौँ सर।
त्यसमा छ होइन, तपाईँले हेर्नुभएको रहेछ सबै चिजहरू छ नि होइन, ओपनिङ कति टाढा राख्ने, यो ओपनिङको एरिया कति राख्ने,
सबै छ सर, यो झ्यालको कभरेज कति हुनुपर्ने, ओपनिङ कति हुनुपर्ने, कर्नरबाट कति हुने सबै हुन्छ।
त्यो सबै चिज त्यसमा छ। हामीले जथाभावी गर्न पाइँदैन, त्यसैबाट गर्न पर्यो। अब तपाईँले हेर्नुभएको रहेछ, राम्रै भयो झन् होइन। तपाईँहरूले 105 भनेको यदि तपाईँहरूले अर्थक्वेक रेजिस्ट्यान्ट बिल्डिङको लागि हेर्नुहुन्छ भने 105, म्यासनरीको म्यान्डेटरी रुल्स अफ थम भनेर 205मा हेर्नुभयो भने यो सबै चिजहरू।
त्यसको नि फरक फरक छ सर।
अब यो क्वेसनको आज त धेरै टाइम छैन, अब 10 मिनट जति बाँकी छ। क्वेसन चाहिँ बुझौँ, त्यसपछि नेक्स्ट क्लासमा हामीले यसलाई कन्टिन्यू गरौँला। यसमा यो क्वेसनमा हेर्ने हो भने external wall of single storied house is 20 centimeter thick भनेर भनेको छ होइन। यो एक्सटर्नल वाल चाहिँ यसको थिकनेस यसमा क्वेसनमा दिएको छ, यसमा चाहिँ तपाईँहरूले अब थिकनेस एजुम गर्न पाउनुहुन्न, क्वेसनले दिइसक्यो होइन। अनि डोर एन्ड विन्डो ओपनिङ छ, एउटा डोर ओपनिङ यहाँनिर छ, अर्को विन्डो ओपनिङ यहाँनिर छ होइन। अनि प्लिन्थ लेभल चाहिँ 1.2 meter above the top of the foundation भनेर भनेको छ भने ग्राउन्ड जुन ग्राउन्ड लेभल छ तपाईँहरूको, ग्राउन्ड लेभलबाट उठाएर तपाईँहरूले प्लिन्थ लेभल राख्दै हुनुहुन्छ, फ्लोर लेभल तपाईँहरूको घरको फ्लोर लेभल चाहिँ यो लेभलमा छ, यो भनेको 1.2 मिटरभन्दा ग्राउन्डबाट 1.2 मिटर माथि तपाईँहरूको प्लिन्थ लेभल छ भनेर भनेको। 1.2 meter above the top of the foundation footing, foundation फुटिङदेखि भनेर चाहिँ ग्राउन्डदेखि भनेको रहेछ। फाउन्डेसन फुटिङ भनेको यहाँबाट यसरी फुटिङ स्टार्ट भएको छ भने यो वाल छ तपाईँहरूको, यसरी फुटिङ स्टार्ट भएको छ भने 1.2 मिटर चाहिँ फाउन्डेसन फुटिङदेखि दिएको रहेछ होइन। यो भनेको 1.2 मिटर भयो टोटल। फाउन्डेसनको फुटिङदेखि प्लिन्थ लेभलसम्म तपाईँहरूको 1.2 मिटर भयो। अनि फ्लोर टु सेलिङ हाइट भनेको अब यहाँदेखि माथिपट्टि स्ल्याबहरू के होला होइन, फ्लोर टु सेलिङ हाइट भनेको यो 2.8 मिटर दिएको छ। यो कुनै ठाउँमा तपाईँहरूले सेक्सन गरेर हेर्नुभयो भने यसको सेक्सन तपाईँहरूले एलिभेसनमा हेर्नुभयो भने यस्तो देखिन्छ। One way RCC slab of 3.5 clear span भनेर भनेको छ होइन। यो भनेको वान वे आरसिसी भनेको कस्तो भयो भने यसले रिप्रेजेन्ट गर्न खोजेको यो टर्मिनोलोजीले मान्नुहोस् यसलाई मैले कस्तो फिगर बनाउँछु भने यहाँनिर यस्तो खालको वाल छ होइन, भित्रपट्टि अहिले यहाँ दुईतिर मात्रै देखाएको छ, यसमा मैले चारतिरै वाल बनाउँछु। यस्तो खालको वाल छ, यहाँनिर ढोकाको लागि ओपनिङ राखेको छ यो, अनि त्यसपछि यहाँनिर विन्डोको लागि ओपनिङ राखेको छ होइन। भनेपछि यसले वान वे आरसिसी स्ल्याब भनेको के हो भने तपाईँहरूको स्ल्याब चाहिँ यहाँ माथि यसरी नै राखेको छ। तपाईँहरूको स्ल्याबको कलरलाई म डिफरेन्ट गर्छु अलिकति। स्ल्याब चाहिँ यहाँबाट माथिबाट तपाईँहरूको यो फ्लोरको माथि नै यसरी स्ल्याब नै राखेको छ, तर यो स्ल्याबले लोड चाहिँ कसरी ट्रान्सफर गर्छ भनेर भनेको छ, वान वे तरिकाले ट्रान्सफर गर्छ। भने चाहिँ जति तपाईँहरूको वान वे भनेको यसको 50% जति पनि यो वाल छ, वाल र यो स्ल्याब छ, यो स्ल्याबको आधा लोड सबै यो वालमा पठाउनु पर्यो, आधा लोड यो स्ल्याबमा पठाउनु पर्यो, तपाईँहरूले यो वालमा पठाउनु पर्यो स्ल्याबको। यसलाई चाहिँ वान वे स्ल्याब भन्छ। वान वे स्ल्याब भनेको लोड एक डिरेक्सनतिर मात्रै जाने। अब तपाईँहरूले के कन्सिडर गर्नुभयो, वान वे स्ल्याबमा लोड यो वाल र यो वालले मात्रै लिन्छ भनेपछि तपाईँहरूले त्यो सेक्सन डिजाइन गर्दै हुनुहुन्छ भने चाहिँ स्ल्याबको लोड कति लिन पर्यो, स्ल्याबको जति वेट आउँछ त्यसको आधा मात्रै लिन पर्यो नि, हामीले यो अगाडिको यो पोर्सन मात्रै डिजाइन गर्दैछौँ भने होइन। यो तपाईँहरूको लागि एउटा ट्र्याप हुनसक्छ वान वे आरसिसी स्ल्याब भन्ने।
सर अब त्यसो हुँदाखेरि हाम्रो उतापट्टि त हाम्रो ओपनिङ हुँदैन, त्यो फरक पर्दैन सर। जस्तै अब उतापट्टिको साइडमा नि वाल ट्रान्सफर हुँदाखेरि त त्यहाँनिर त फुल वाल छ, त्यहाँ त ढोका र झ्याल छैन भनेपछि त्यो वालले लिने लोड र यतापट्टिको झ्याल भएको लोडमा फरक पर्छ पर्दैन सर?
फरक पर्छ नि होइन। यदि तपाईँहरूको हेर्नुहोस् त, त्यही भएर हामीले क्रिटिकल सेक्सन डिजाइन गर्छौँ कि पछाडिको सोलिड वाल डिजाइन गरेको छैन, जहाँ ओपनिङ छ ओपनिङ भएको ठाउँमा त विक हुन्छ नि ओपनिङ भएको वाल त होइन।
पर्छ नि
भनेपछि जुन विक वाल डिजाइन गर्दैछौँ भने स्ट्रङ पार्ट त आफै सेभ भइहाल्छ नि, होइन?
ए हस् सर। सर क्लास सक्यो र?
हजुर अनुप पढाउनु खै एकछिन यसो।
पढाउन
अनुप पढाउ पढाउ यसो सिकौँ न हामी।
मोहन सर पढाउ ढाका टोपी।
मलाई त आउँदैन नि यस्तो, केही पनि आउँदैन यस्तो। यो के हो यो ओपनिङ भने के हो, झ्याल ढोका कहाँ हुन्छन् थाहै हुँदैन।
म तिमीहरूलाई मसँग त्यो सबै छ क्या, त्यो हामीले यो यस्तो सबै पहिला गर्नै पर्छ क्या।
पोस्ट गर नि त, के अरे अनुप पोस्ट गर न।
साइट चार्ज हो, साइट इन्चार्ज हो अनुप, सबै भइहाल्छ नि।
अनु अङ्कल हाल्दैन सबै।
हामीले अनुपकै त्यहाँ उ गर्नुपर्छ हो अप्लाई। अनुपले सिकाउँछ कतै, हामीले भित्र पास भयो भने होइन।
अनुप अङ्कल सिकायो।
अनुप अङ्कलको पावर लगाउनु पर्छ हामीले।
काम पायो भने नि अनुपले दुःख पाउँछ, हामीले काम पायो भने।
हो हो
होइन, झन् सही जान्छ नि केटाहरू। ल मेरो केटाहरू यहाँ छन्।
कनेक्सन गएको हो कि क्लास सकेको गाइस?
सरको बत्ती गयो जस्तो छ आज, बत्ती गइरहेको छ नि त काठमाडौँमा। मेरोमा पनि भर्खर
मैले डाटा चलाएर
बत्ती धेरै जान लाग्यो आज।
डाटा को लिन्छ नि हो, पढ्ने मन त्यो पछि भिडियो हेर्ने डाटा लिनु भन्दा त
सही हो, मन त्यही गर्छ।
को डाटा लिएर बस्छ यहाँ? गरिब बनाउँछ गरिब लकडाउनमा डाटा लियो
जाऊ जाऊ।
को बोल्यो?
गएको बाई बाई।
कहाँ घरमा त
अझै एक आधा घन्टा बाँकी छ यार।
ए कहाँ आधा घन्टा सकिएको हो कि आज क्लास?
आजलाई यति नै गरौँ है, मेरोमा लाइन गयो।
हजुर सर, आज बत्ती गइरहेको छ, यता पनि त्यस्तै problem.
Thank you sir.
Thank you sir.
Thank you
sir.
सबैलाई धन्यवाद है।